विष्णुकुमारी वाइबा अथवा पारिजात। विष्णुकुमारी वाइबाको जन्म विक्रम सम्वत 1914 वैशाख महिनाको भारतको दार्जिलिङमा भएको थियो। जुन सहरमा उनको जन्म भयो त्यो सहर चिया बगानको लागि प्रसिद्ध छ। पारिजातको वास्तविक नाम विष्णुकुमारी वाइबा 1914 विक्रम सम्वतदेखि लिएर 2050 प्रसिद्ध नेपाली साहित्यकार उनी हुन्। साहित्यका विभिन्न विधामा कलम चलाउने भएकाले नै पारिजातलाई बहुमुखी प्रतिभा सम्पन्न नारी भनिएको हो। पारिजातका कृतिहरूमा प्रगतिवादी, समाजवादी, मार्क्सवादी, अस्तित्ववादी, नारीवादी, सङ्गतिवादी इत्यादि भाव पाइन्छ। पारिजातले पञ्चकन्या विद्यालयबाट प्रवेशिका र पञ्चकन्या कलेजबाट बीए सम्मको पढाइ हासिल गरेका थिए। अङ्ग्रेजीको विषयमा एमए गर्ने इच्छाले त्रिभुवन विश्वविद्यालयमा उनी भर्ना भए, तर 26 वर्षको उमेरमा शारीरिक अशक्तता र लेखन कार्यमा विशेष सक्रिय भएका कारणले उनको इच्छा अधुरै रह्यो। दर्शनशास्त्र र साहित्य विषयमा ग्रन्थहरू खोजी खोजी पढ्ने उनको बानी थियो। पारिजात एक सङ्घर्षशील नारी थिइन्। बाल्य अवस्थामै आमाको मृत्यु भएकाले मृत स्नेह सुरु गरेकी उनको पहिलो प्रकाशित सङ्ग्रह कविता सङ्ग्रह आकाङ्क्षा हो। उनले अन्य विभिन्न विधाहरूमा क्रमशः कलम चलाउँदै गइन्। आदिम देश, सडक र प्रतिभा, सङ्घीको बलात्कृत आँसु, बधशाला जाँदा आउँदा आदि उनका कथा सङ्ग्रह हुन् भने लाली गुराँसको फेदमा एउटा चित्रमय सुरुवात र अध्ययन र सङ्घर्ष उनको आत्मकथाहरू हुन्। कविता, कथा, उपन्यास, निबन्ध, आत्मकथा लगायत विधाहरूमा पोख्त पारिजात बहुआयामिक व्यक्ति हुन्। उनले एउटा एकाङ्की लेखेका साथै गोविन्दबहादुर मल्ल गोठालोको नारी प्रधान नाटक युगको शिकारमा प्रमुख भूमिका निभाएका थिए। उनी नेपाल मानव अधिकार सङ्गठनको अध्यक्ष, अखिल नेपाल महिला मञ्चको संस्थापक अध्यक्ष, बन्दी सहायता नियोगको संस्थापक अध्यक्ष तथा त्रिवि सभाको सदस्य समेत रहेकी थिइन्। उनी भावुक र कल्याणशील भएकाले पानीमा रुँदै रुँदै घुम्थे, वन जङ्गल चर्थे, जङ्गली फुलहरू टिप्ने गर्थिन्। उनलाई ससाना घटनाहरूले पनि गहिरो प्रभाव पार्दथ्यो। उनी त्यतिकै संवेदनशील, अन्तर्मुखी र कोमल हृदयकी थिइन्। उनले वर्षा ऋतु, गुराँसको फूल र हरियो रङ विशेष गरी मन पराउँथिन्। विक्रम सम्वत 2023 सालमा तत्कालीन राजनीतिक व्यवस्था विरुद्ध केही सङ्गीतकार र लेखक कविहरूले आफ्नो प्रकारको विरोधहरू स्वर उच्चालन एउटा समूहको निर्माण गरेका थिए। त्यो समूहको नाम राफ्ला थियो। त्यस समूहको केन्द्रबिन्दुमा रूपमा पारिजातलाई लिन्थ्यो। यो समूहले आफ्नो विरोधका स्वर देश विदेशमा उचाल्दै हिँड्ने क्रममा उनी आफ्नो सशक्त शरीर त्यहीँ त्यहीँ। पछि यही राल्फाली यात्रा नै नयाँ जनवादी संस्कृति र प्रगतिशील लेखन फाँटका महत्त्वपूर्ण कोष अङ्ग बन्न पुग्यो। गीत सङ्गीतमा उनको ठूलो लगाव थियो। वेदना सांस्कृतिक समूहसँगै र पटक पटक गरी भारतको विभिन्न प्रान्तहरू लगायत स्वदेश र विदेशमा उनको भ्रमण गरिन्। उनी इन्द्रेणी संस्कृति समाजको इसासको माराथन अध्यक्ष थिइन्। विक्रम सम्वत 2046 जनआन्दोलनमा ज्यानको कुनै परवाह नगरी उनी सडक ओर्लिन्। विभिन्न क्रियाकलापद्वारा जनआन्दोलनलाई सफल पार्न क्रियाशील रहिन्। विक्रम सम्वत 2046 साल चैत्र 6 गतेको लेखक तथा कवि कलाकारीको।
ऐतिहासिक विरोध प्रदर्शनमा पारिजात सबभन्दा अघिल्लो पंक्तिमा बसी कालो पट्टी बाँधी विरोध प्रदर्शन गर्ने कार्यमा सफलता पार्न सहभागी भइन्। अन्तर्राष्ट्रिय सङ्गठन संस्थाहरूमा आउटराइट इन्टरनेसनल, महिलावादी सङ्गठन महिला भूलोभित समाज, एमनेस्टी अन्तर्राष्ट्रिय आदिसँग सम्बन्धित थिइन्। पारिजातले समाज सेवामा पनि धेरैजसो समय व्यतीत गरेका थिइन्। उनले बेचारा बास नाम गरेको सामाजिक संस्था स्थापना गरेकी कारागारमा रहेका आमा बाबुका बच्चाहरूका सेवा गरेका थिइन्। निडर, स्वाभिमानी, निष्ठावान र न्यायप्रेमी प्रकृतिको पारिजात उत्तिकै दयालु पनि थिइन्। क्षयरोग, बाथ, दम, अल्सर जस्ता भयानक रोगहरूबाट आक्रान्त हुँदाहुँदै पनि न्युमुखा, असहाय र अबलाहरूका निम्ति सदैव अग्रसर रहने उनलाई कुनै शारीरिक दुर्बलताले रोक्न सकेन। उच्च मनोबल, क्रान्तिकारी प्रवृत्ति र मानवतावादी चिन्तनले उनको सामाजिक व्यक्तित्वलाई पनि अग्लो स्थानमा राखेको छ। राजनीतिक जागरण, चेतना र निर्भरता फस्टाउँदै जाँदा उनी वामपन्थी दल सम्बद्ध अखिल नेपालको सङ्गठनको अध्यक्ष समेत बन्न पुगिन्। औपचारिक हिसाबले पञ्चकन्या क्याम्पसबाट बीएससीसम्मको अध्ययन गरेपछि उनले विश्व साहित्य स्वयं अध्ययन गरेकी पाइन्छ। उनका महानताहीन वयसको मान्छे, तोरीबारीबाट सपनाहरू, परिभाषित आँखाहरू, अनिन्दो पहाडसँगै लगायत उपन्यासहरू प्रकाशित र चर्चित छन्। शिशिरको फूल उपन्यासले उनको चर्चालाई चुल्यायो। 2022 सालमा पारिजातको उपन्यास शिरीषको फूल मदन पुरस्कारबाट सम्मानित भएको। यस उपन्यासको अनुवाद डब्लु मिमोसा अमेरिकाको मेरील्यान्ड विश्वविद्यालयको पाठ्यक्रममा समावेश गरिएको छ। उनले शून्यवादी दर्शनको गहन सिद्धान्तलाई अत्यन्तै कलात्मक र मिठासपूर्ण भाषाशैली प्रस्तुत गरेकी छिन्। यो पारिजातको व्यक्तिगत व्यक्तित्व विशेषता हो। उनी नेपाली साहित्य मात्र पढ्दैनथिन्। उनी नित्से, बाल्जाक, दोस्तोभस्की, चेखव आदिका लेखकहरू पनि प्रभावित थिइन्। उनले प्राप्त गरेको अन्य सम्मान वा पुरस्कारहरूमा युगज्ञान पुरस्कार 2027मा, पुण्यलिपि पुरस्कार 2049 अनि गन्ती बन्धुधारा पुरस्कार 2049 सालमै आदि उनको पुरस्कारहरू हुन्। विक्रम सम्वत 2050 वैशाख 5 गते उनको निधन भयो। प्रत्येक मानिसको रोगसँग जुझ्दै, कमजोर आर्थिक अवस्थामा सङ्घर्ष गर्दै पारिजातले रचना गरेका यी कालजयी कृतिहरू उनलाई सदैव नेपाली साहित्य जगतमा जीवित राखेका छन्। निडर व्यक्तित्व, मानववादी चिन्तित्व, क्षीण शक्त भए पनि उनको विशालकाय, बौद्धिक जस्ता अमूल्य गुणहरू भएका सुन्दरीय व्यक्तित्व धनी पारिजात आम नेपालीका लागि प्रेरणाको स्रोत हुन्। र जतिले पनि इक्जामको लागि पढ्नुभएको तपाईँले यो कुराहरू याद गर्नुहोस्। उहाँको जन्मस्थल र जन्मसाल। विष्णुकुमारी वाइबाको जन्म विक्रम सम्वत 2014 वैशाख महिनाको भारतको दार्जिलिङमा भएको थियो। त्यस्तै प्रकारले उहाँको शिक्षा, पारिजातले पचकन्या विद्यालयबाट प्रवेशित अनि पचकन्या विद्यालयबाट उहाँले बीएससी सम्मको पढाइ गरेका थिइन्। त्यस्तै प्रकारले उहाँको कथाहरू आधुनिक देश, सडक र प्रतिभा, सालगी र बालकृष्ण आँसु, ब्याक्सली जाँदा आउँदा उनका कथा सङ्ग्रहहरू हुन् भने लालीगुराँसको फेदमा एउटा चित्रमय सुरुवात र अध्ययन र सङ्घर्ष उनका आत्मकथाहरू हुन्। उपन्यास उनका महात्मिक बक्सको मान्छे, तोरीबारी एउटा सपनाहरू, परिभाषित आँखाहरू, अनिन्दो पहाडसँगै लगायत उपन्यासहरू प्रकाशित र चर्चित छन्। शिशिरको फूल उपन्यासको उनको चर्चालाई चुल्यायो। त्यस्तै प्रकारले उहाँका पुरस्कारहरू मदन पुरस्कार, युगज्ञान पुरस्कार, पण्डलिपि पुरस्कार, गङ्गी गधुरा पुरस्कार आदि रहेका छन्। र उनको मृत्यु विक्रम सम्वत 2050 वैशाख 5 गते उनको निधन भयो।